किडनीमा फेरि समस्या आयो भने त्यसको चाहिँ स्वास्थ्यको लागि त जिम्मेवारी त हुनु पऱ्यो नि।
त्यो राख्नु आवश्यक थियो वा थिएन? गल्ती हो कि होइन तपाईँको?
हो, गल्ती त मतलब एकदम ठुलो गल्ती होइन, सानो गल्ती हो।
डाक्टर साहब, तपाईँले भन्नुभयो नि यो एक वर्ष राखे पनि केही हुँदैन, यदि केही हुँदैन थियो भने अहिले किन पेट दुख्यो त? प्रश्न उठ्यो नि त।
लापरवाहीले चाहिँ यो पाइप छुटेको।
एउटा पाइप निकाल्नुपर्ने अवस्था र एउटा छोड्नुपर्ने अवस्था पो थियो कि बा?
यसको यो समस्याको हल कसले गर्ने त?
मैले गरेको अपरेसनको पाइप मैले झिक्नुपर्छ भन्ने मैले पाठ सिकेँ।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज, मेरा क्यामेरा पर्सन समीरसँगै प्रस्तुत भएका छौँ। हो, हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माण गर्नको निम्ति एक भएर जुटुन्। हामीलाई यो पनि भन्नु छ अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र चाहिएको छ। दर्शक महानुभाव, हामीले यो भनिरहँदाखेरि समाजमा थुप्रै समस्याहरू छन्। समस्याको समाधान गर्दै सबै नेपाली एक भएर यो देश समृद्धिको बाटोमा लानको निम्ति जुट्न सकिन्छ। यति बेला हामी एउटा हस्पिटलमा उपस्थित भएका छौँ। दर्शक महानुभाव, तपाईँलाई मैले स्टोरीको विषयमा भनौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 लामाचौर निवासी लालु मिया, जसको 2076 साल श्रावण 14 गते अपरेसन गरियो पोखराको मणिपाल हस्पिटलमा, स्टोनको अपरेसन गरियो। त्यस पछाडि दुईवटा पाइप राखिएको रहेछ, पाइप एउटा निकालियो र एउटा त्यहीँ छोडिएको रहेछ। यो कमजोरी हो कि होइन, यो विषयमा हामी थप जानकारी लिनको लागि यो हस्पिटलमा उपस्थित भइसकेका छौँ। पीडित के भन्छन्, पीडितले जे आरोप लगाइरहेका छन् डाक्टरहरूलाई त्यो सत्य हो त? हामी यो कार्यक्रममा आज यही विषयसँग जोडिनको लागि प्रस्तुत भएका छौँ। कसैले पनि लापरवाही नगरौँ, सामान्य कमजोरीको कारणले गर्दा कसैको ज्यान जान सक्छ। अति संवेदनशील क्षेत्र हो स्वास्थ्य। स्वास्थ्यमा रहेका चिकित्सकहरू अनि स्टाफहरू जति पनि हुनुहुन्छ, तपाईँहरू संवेदनशील भइदिनुहोस्। तपाईँहरूको सानो मिस्टेकले गर्दा कसैको ज्यान जान सक्छ। आजको कार्यक्रम हामीलाई भन्नु छ, हामी पोखराको मणिपाल हस्पिटलबाट दिन्छौँ। खास कुरा के रहेछ, त्यति बेला अपरेसन गरियो, पछाडि एउटा मात्रै पाइप राखियो र एउटा निकालियो, त्यो राख्नु आवश्यक थियो वा थिएन? सम्बन्धित पाइप निकाल्ने डाक्टर के भन्छन् अनि पीडित के भन्छन्? आजको कार्यक्रम हामीलाई भन्नु छ पोखराको मणिपाल हस्पिटलबाट।
पोखरा महानगरपालिका वडा नम्बर 16 लामाचौर निवासी लालु मियाको उपचारका क्रममा चिकित्सकहरूले लापरवाही गरेको पुष्टि भएको छ। गण्डकी प्रदेशको ठूलो उपचार केन्द्रका रूपमा स्थापित मणिपाल शिक्षण अस्पतालमा गत साउन 14 गते पत्थरीको शल्यक्रिया गरेका मियाको उपचारका क्रममा चिकित्सकहरूले लापरवाही गरेको तथ्य फेला परेपछि यसको पुष्टि भएको हो। मृगौलामा भएको पत्थरी शल्यक्रिया मार्फत निकालिए पनि शल्यक्रिया बखत मियाको पेटमा राखिएका दुईवटा पाइप निकाल्ने क्रममा त्रुटि भएको हो। मियाको डाक्टर गणेशले शल्यक्रिया गरेका थिए भने उनको पाइप निकाल्ने क्रममा कमजोरी भने डाक्टर निरज थापाले गरेका हुन्। डाक्टर थापाले मियाको पेटमा भएको एउटा पाइप निकाले पनि अर्को पाइप निकाल्न बिर्सिएका थिए। यसलाई उनले कामका क्रममा भएको कमजोरी भनेका छन्। तर पीडितले भने आफ्नो स्वास्थ्यमाथि खेलवाड गरिएको टिप्पणी गरेका छन्। उपचारका क्रममा हुने यी र यस्तै खालका कमजोरीका कारण नागरिकहरूको स्वास्थ्य थप जटिल र जोखिममा पर्ने गरेको छ। तसर्थ यस्ता खाले गतिविधिका कारण स्वास्थ्य प्रदायक संस्थाहरू र उपचारमा संलग्न चिकित्सकहरूको पेसाप्रतिको इमान्दारिता र नैतिक जिम्मेवारीमा पटक पटक प्रश्न उठ्ने गरेको छ।
दर्शकबिन, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। एउटा स्टोरीसँग हामी जोडिनको लागि प्रस्तुत भएका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 लामाचौर निवासी लालु मिया, जो हाम्रो सम्पर्कमा आउनुभयो। कारण रहेछ 2076 साल श्रावण 14 गते उहाँको पत्थरीको अपरेसन गरेको रहेछ मणिपाल हस्पिटलमा। त्यस पछाडि दुईवटा पाइप राखिएको रहेछ, बिचमा एउटा पाइप निकालियो, अर्को निकालिएनछ। पछाडि दुख्न थालिसके पछाडि यस्तो भयो भनेर जाँदाखेरि के भनेछन् डाक्टरले, हामी उहाँसँग कुराकानी गर्छौँ। त्यो पाइप त्यहाँ राख्नु आवश्यक थियो वा थिएन? त्यो राख्नु आवश्यक थियो भने ठिकै छ, यदि थिएन भनेदेखि किन डाक्टरले लापरवाही गरे, अर्थात् त्यो पाइप निकाल्ने डाक्टर को हुन्, उनले किन छोडे अर्को पाइप? यो विषयमा पनि हामी सम्बन्धित निकायका चिकित्सकसँग कुरा गर्नेछौँ। पहिला मसँग हुनुहुन्छ लालु मिया, जसको अपरेसन गरिएको थियो पत्थरीको। नमस्ते।
हजुर नमस्ते।
पोखरा महानगरपालिका वार्ड नम्बर 16।
हजुर, यो नगरपालिका मणिपालमा यो अपरेसन गर्दा।
ओके, सुन्नु न, तपाईँको घर चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 16 लामाचौर।
हजुर।
श्रावण 14 गते हो अपरेसन गरेको?
हजुर, पत्थरीको दुइटै किडनीको।
के को अपरेसन गर्नुभएको? दुइटै किडनीमा चाहिँ पत्थरी भएर अपरेसन गरेको। त्यस पछाडि भन्दै जानुहोस् त के के भयो?
यहाँ आएर चाहिँ पछि 15 दिनपछि आउनुहोस्, यहाँ पाइप निकाल्न पर्छ भनेर बोलाउनु भयो। 15 दिनको डेटमै आइयो। डेटमा आउँदाखेरि चाहिँ उहाँले चाहिँ के अरे उहाँले के भन्नुभयो भनेपछि पाइप निकालेर चाहिँ भिडियो एक्सरे गर्नुभयो। भिडियो एक्सरे गरेर चाहिँ ल ठिक छ तपाईँ पाइप निकाल्न पर्छ भन्नुभयो। अनि पाइप उहाँको चाहिँ होइन उहाँ अर्कै हुनुहुन्छ, उहाँको चाहिँ नाम चाहिँ अलिकति थाहा भएन।
कुन डक्टरले अपरेसन गर्ने डक्टर कि अर्कोले? अर्को
उहाँले भन्नुभयो के अरे चाहिँ पाइप निकाल्यो तपाईँ जानुहोस् भनेर घर पठाउनु भयो। घर पठाएर चाहिँ म घर गइसकेपछि अब 10-15 दिनपछि चाहिँ मलाई चाहिँ 2-3 दिनपछि बेलुका भएपछि ज्वरो नआउने, निन्द्रै नलाउने। यहाँ आइसकेपछि यहाँ आएर फेरि यहाँ चेकअप गराउँदाखेरि चाहिँ डक्टर साहबले भन्नुभयो गएर चाहिँ एकचोटि भिडियो एक्सरे गरेर हेरेर आउनुहोस्, कस्तो रहेछ के छ भने चेक गरौँ भनेर चाहिँ उहाँ डक्टर साहबले भन्नुभयो। डक्टर साहबले चेक गर्दाखेरि चाहिँ एउटा चाहिँ भिडियो एक्सरेमा हेर्दाखेरि चाहिँ एउटामा चाहिँ एउटा पत्थर पाइप चाहिँ छुटेछ भन्नुभयो। अनि आउनुहोस् भोलि आउनुहोस् अनि निकालिदिन्छु भन्नुभयो।
यो चाहिँ पाइप भएकोवाला छ, एउटा पाइप छ यसमा।
यसमा दुईवटा पाइप छ। उहाँले भन्नुभयो चाहिँ निकालिदिन्छु पाइप चाहिँ तपाईँ आउनुहोस् भन्नुभयो। अनि यसको उपचार खर्च केही पनि लाउँदैन भन्नु जस्तो कुरा गर्नुभयो। यहाँ आउँदा चाहिँ मलाई चाहिँ त्यो सबभन्दा के हो, भोलि पर्सि मलाई चाहिँ फेरि समस्या आएपछि मलाई समस्याको क्षतिपूर्ति हेर्नुपर्ने भयो उहाँले चाहिँ। त्यही हो मेरो गुनासो।
ओके, भनेपछि एकपटक निकाल्दाखेरि हुने कुरा दुई पटक भयो, त्यस बापत चाहिँ क्षतिपूर्तिको माग गर्नुभयो।
क्षतिपूर्ति भन्नाले अब काम गर्ने खालि म पीडित मान्छे एउटा चाहिँ अब यत्रो दिन बस्यो, फेरि रेस्ट गर्नुपर्छ, गाडी चलाउन मिल्दैन। त्यही माथि फेरि मेरो किडनीमा फेरि समस्या आयो भने त्यसको चाहिँ स्वास्थ्यको लागि त जिम्मेवारी त हुनु पऱ्यो नि, सबै त्यसको लागि हो सर।
ए, कहिले आउनुभयो तपाईँ मणिपालमा? अहिले चाहिँ
म बिहान 12 बजी आएको थियो, यो हिजो गरेको सर।
आज गरेको एक्सरे हो यो? ए, हिजो गरेको। ओके, अनि अब तपाईँको कुरा चाहिँ के हो त?
मेरो कुरा चाहिँ मेरो चाहिँ माग चाहिँ त्यही हो सर होइन, राम्रो चाहिँ सबै चाहिँ यो अलिकति लापरवाही भयो, किनभने चाहिँ यहाँ अलिक लापरवाहीले चाहिँ यो पाइप छुटेको
ओके, हामी यो विषयमा बुझौँला उहाँसँग कि यो एउटा पाइप निकाल्नुपर्ने अवस्था र एउटा छोड्नुपर्ने अवस्था पो थियो कि बा?
होइन, त्यस्तो छैन। उहाँले भन्नुभयो थियो दुइटै एकैचोटि निकाल्न पर्छ भन्नुभएको थियो। जो उहाँले जुन चाहिँ डक्टर साहबले चाहिँ अपरेसन गर्नुभएको थियो,
हजुर चाहिँ उहाँको श्रीमती।
हजुर,
यो साउन 14 गते अपरेसन गरियो, त्यस पछाडिको घटनाक्रम उहाँले पनि भन्नुभयो, तपाईँलाई चाहिँ के कति थाहा छ? यो दुइटै निकाल्नुपर्छ एकैचोटि भनेको थियो कि एउटा मात्रै निकाल्नुपर्छ भनेको थियो?
दुइटै एकैचोटि निकाल्ने हो, तपाईँहरू 6 गते आउनुहोस् भनेर हामी 31 गते आउँदाखेरि 6 गते आउनुहोस् भनेर पठाउनु भयो। एक हप्तापछि दिनुभयो डेट। अनि हामी आयौँ। त्यसमा पनि हामीले भिडियो एक्सरे सेक्सरे सबै गरेर अनि 6 गते हामी 5 गते एक्सरे सेक्सरे गऱ्यो अनि 6 गते आइयो। 6 गते आएर थुतियो। हामीलाई त लाग्यो कि सबै दुइटा निकाल्नु भयो, तर उहाँहरूले चाहिँ त्यो मिस्टेक त उहाँहरूको हो नि त। त्यो आँखाले हेरेर भिडियो एक्सरे हेरेर तानिसकेपछि एउटा राख्नु एउटा झिक्ने कारण के हो कि त्यति बेला हामीलाई भन्नुपर्छ, हामीलाई भन्नु भएन, के कारणले राख्नुभयो? हामीलाई त्यो समस्या पछि गएर त्यो पाइपको कारणले भोलि केही इनकेस समस्या आयो भने यसको यो समस्याको हल कसले गर्ने त? त्यही चाहियो हामीलाई जिम्मेवारी।
के नाम हो हजुरको?
मेरो सनम परिवार। अब जति पनि पैसा थियो हामीले अपरेसन गरेर भ्याइसक्यो। अब त हामी पटक पटक आइराख्ने, हामीसँग आय स्रोत पनि छैन। अनि किन यसरी दुःख दिने? एकैचोटिमा हुने काम किन डबल त्रिपल गर्न लाउनु भयो? हामीलाई त्यो बुझ्नु छ कि डक्टरसँग।
लापरवाही पनि छ,
त्यो लापरवाही एउटा जसले हात हालेर अपरेसन गरेको उसले हो नि त थुत्ने, त्यो सिकारु अरू अन्य डक्टरलाई किन लगाउने? त्यो कारण हामीलाई भन्नु पऱ्यो कि आफूले नभ्याएदेखि अर्को दिन आउनुहोस् भन्नुपर्छ। हामी त सबै तयारी साथ आएका थियौँ।
तपाईँहरूलाई चाहिँ के लाग्छ, यो लापरवाही हो कि?
लापरवाही नै हो यो, हामीलाई मात्र होइन, यस्तो लापरवाही यहाँ पहिल्यैदेखि भइरहेको रहेछ। अब चाहिँ नहोस्। कुनै पनि पीडितहरूले अब आफ्नो समस्या राख्न पाउनुपर्छ क्या।
ओके, अब चाहिँ के गर्ने त त्यसो भए? अब एउटा त त्यहीँ छ,
अब चाहिँ डक्टरसँग सल्लाह गर्ने, अब सल्लाह अनुसार के मान्नुहुन्छ या मान्नुहुन्न, अब त्यही अनुसारले चल्नु पर्ला।
फेरि उहाँहरूले निकाल्दिनँ भन्नुभएको छ र?
निकाल त्यस्तो चाहिँ भन्नुभएको छैन,
निकालिदिन्छु भन्नुभएको थियो
हजुर,
निकालिदिन्छु नि भनेर फोन गरिरहनु भएको छ।
उहाँले चाहिँ निकालिदिन्छु भनेर आउनुहोस् भन्नुभएको छ।
तर हामीले चाहिँ अब हाम्रो समस्या आफ्नो दाजुभाइलाई त भन्नु पऱ्यो नि। भोलि इनकेस डक्टरले फेरि अर्को चिज लगेर राखिदेला अरे, अनि फेरि अर्कोचोटि पनि बोलाउला अरे। होइन होइन होइन, हामीलाई चाहिँ त्यो डक्टरले पनि समस्या भन्नु पऱ्यो नि त।
ओके।
दर्शक महानुभाव, हामी पोखराको मणिपाल हस्पिटलमा छौँ र एउटा चाहिँ यो एक्सरेमा देखिएको छ, दुईवटा रहेछन्, एउटा निकालिएको पछाडि एउटा चाहिँ त्यहाँ छोडिएको भनिसके पछाडि पीडित भनिएको परिवार जो बिरामी हुनुहुन्छ हाम्रो सम्पर्कमा जानुभयो र हामी यसको वास्तविकता के रहेछ भनेर बुझ्नको लागि पोखराको मणिपाल हस्पिटलमा आइपुगेका छौँ, जुन हस्पिटल फुलबारीमा छ, पोखरा महानगरपालिका वार्ड नम्बर 11 मा पर्छ र हस्पिटलको व्यवस्थापन वा सम्बन्धित चिकित्सकसँग पनि हामीले यसको विषयमा जान्न खोजिरहेका छौँ। यति बेला कुराकानी गर्न लागिरहेका छौँ। मसँग हुनुहुन्छ डाक्टर निरज थापा, उहाँले नै निकाल्नु भएको भनेर भनिएको छ। डाक्टर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, हजुर धन्यवाद।
के हो, पेसेन्टले त गुनासो गरिराख्नु भएको छ,
म भन्छु यसको एन्सर। हजुर धन्यवाद हजुरलाई होइन। अब अपरेसन गरेको डाक्टर गणेशले गर्नुभयो अपरेसन, पाइप निकाल्न मसँग आउनुभयो, सही कुरा हो। अब दुईवटा पाइप निकाल्ने ठाउँमा हामीले चाहिँ अब एउटा पाइप निकालेको, हामीले एउटा पाइप निकालिएको छ। अब ढिलो चाहिँ भएको हो होइन, तर चाहिँ अब यसमा चाहिँ बिरामी यसको कारणले गर्दा बिरामी भविष्यमा जाने यो हामीले यस्तो पाइप चाहिँ हामीले चाहिँ धेरै थरीका पाइपहरू हुन्छन्। यो पाइप चाहिँ वर्ष दिन कोही कोही लाइफ लङ हाल्ने पाइपहरू हो। यो तपाईँको चाहिँ 2-4 दिन हप्ता दिन बढी हुँदैमा केही नराम्रो फरक पर्ने पाइपहरू यो के पनि होइन। आज निकाल्दा बिरामीलाई असर केही पनि पर्नेवाला छैन यसको।
बिचमा दुख्यो भनेर उहाँ आइसके पछाडि जो डक्टरले चाहिँ हेर्नु भएको थियो नि अपरेसन, जस्ट सुन्न, फर्स्ट टाइम अपरेसन त अर्को डक्टर कसले, डाक्टर गणेशले गर्नुभएको रहेछ।
त्यो मैले सेकेन्डचोटि मैले हजुर हो डाक्टर गणेश
पछाडि उहाँ डाक्टर गणेशसँग भेटेर दुख्यो भनिसके पछाडि पुनः हिजो अस्ति चाहिँ एक्सरे गर्दाखेरि त्यो देखियो। यदि त्यो नदेखिएको भए त तपाईँले त त्यो त्यहीँ छोडिदिनु भएको रहेछ,
होइन, त्यो नदेखिने भन्ने कुरा हुँदै हुन्न, देखिन्छ त्यो होइन।
नदुखेको भए त त्यहीँ छोडिदिनु भएको रहेछ नि तपाईँले।
त्यो भने पनि वर्ष दिनसम्म रहेको पनि के फरक नहुने पाइप हो क्या त्यो। त्यो डिजेस्टर पनि पाइप हो, त्यो लाइफ लङ पनि हाल्छौँ हामीले। त्यो बिरामीलाई दुखेर आएर जहिले निकाल्दा पनि फरक नपर्ने पाइप हो।
त्यो आवश्यक थियो कि थिएन,
त्यो निकाल्न आवश्यक,
राख्न आवश्यक थियो कि थिएन अहिलेको कन्डिसनमा?
अब निकाल्ने, अब निकाल्ने, अब निकाल्न आवश्यक छ, अब निकाल्दिने।
पहिला एउटा निकाल्नुभयो, पछाडि एउटा छोड्नुको कारण
त्यही भने त मैले, हामीले चाहिँ अब एउटा मैले अपरेसन गरेको थिइनँ। अब मैले त एउटा मात्रै अपरेसन, एउटा मात्रै पाइप छ भने हिसाबले मैले एउटा पाइप निकालेँ, अर्को पाइप हामी आज निकाल्दैछौँ, त्यसमा नराम्रो केही पनि छैन।
उहाँले मानिराख्नु भएको छैन नि तपाईँसँग पाइप निकाल्न, कारण केही त होला।
किन म थाहा भएन, उहाँको पर्सनल इस्यु होला होइन। अब मसँग किन निकाल्दा म त थाहा त्यसमा
तपाईँसँग सेक्युर लागेन होला उहाँलाई।
थाहा छैन। अब होला मैले अपरेसन गरेँ होइन, अपरेसन गर्नुको ठुलो कुरा हो। पाइप निकाल्नुको जसले पनि हामी चाहिँ हाम्रो जुनियर डक्टर जसले पनि निकाल्छ, कहिले म भएन भने हाम्रो जुनियर डक्टरले पनि निकाल्नुहुन्छ, त्यो ठुलो कुरो होइन। पाइप निकाल्नु पनि ठुलो इस्यु होइन। मसँग अपरेसन गर्ने बिरामीको लाइन छ, अरू लाइन छैन, उहाँले मान्नु भएन किन त उहाँको प्रब्लम हो। मैले दिनका दिन अपरेसन गर्छु, मेरो फाइल हेर्नुहोस्, ए बिरामी दिनका दिन भोलि पनि अपरेसन, यस्तो उहाँको अपरेसन भोलि पनि 2-3 अपरेसन छन्, सबले मसँग गर्नु मानिरहनुपर्छ।
यो गल्ती हो कि होइन तपाईँको?
हो गल्ती त मतलब त एकदम ठुलो गल्ती होइन, सानो गल्ती हो। त्यो चाहिँ हामी निकालेपछि त्यो बिरामी ठिक हुन्छ। यस्तो इस्यु बनाउनु पनि कारण मैले के पनि देख्दिनँ।
आगामी दिनमा यस्ता गल्ती दोहोऱ्याउने कि नदोहोऱ्याउने?
डेफिनेटली दोहोऱ्याउनु, किन दोहोऱ्याउनु, जान्दैन कसले दोहोऱ्याउँछ। मैले भने नि झुक्किएर त छोडेको हो, मैले भने नि यसै गरेको छु, मैले झुक्किएर छोडेको हो। त्यो जुन हामी आज निकाल्दैछौँ, भविष्यमा मिस्टेक कसले दोहोऱ्याउँछ? तपाईँले दोहोऱ्याउनु त मिस्टेक दोहोऱ्याउनु नि, म किन दोहोऱ्याउनु मिस्टेक? मिस्टेक भन्ने कुरा त सचाउनलाई हो, दोहोऱ्याउनुलाई होइन।
तर स्वास्थ्यसँग जोडिएको संवेदनशील विषय हो नि त डाक्टर यो।
संवेदनशील विषय होइन यो, पाइप बनेको संवेदनशील विषय होइन, होइन। कसैको दाहिने खुट्टामा अपरेसन गर्नुपर्ने, देब्रे खुट्टामा अपरेसन भयो भने संवेदनशील कुरा हो। कसैको चाहिँ के अरे घाँटीको अपरेसन गर्नुपर्ने, खुट्टाको अपरेसन भयो भने त्यो संवेदनशील आवश्यकता हो। यो साधारण पाइप साइप हुनु भनेको त्यो संवेदनशील अवस्था होइन।
हामी आउँदा अलि अलि आत्तिनु भयो नि त तपाईँ, खास कारण चाहिँ के?
किनभने म चाहिँ तपाईँहरू आउनुभयो यहाँ त बिरामी पनि मैले हेर्नुपर्ने छ, अनि गएर म राउन्ड पनि मैले लिनुपर्छ, माथि गएर डक्टर गणेशले मलाई चाहिँ माथि गएर पाइप पनि तिमीले निकालिदियो भन्नुभयो। त्यही कारण म त दबडी यताउता दौड्नु पर्यो, त्यही कारणले गर्दा आत्तिएँ म। सबै कुरा मैले गर्न सक्दिनँ नि। के हामी एक दिन उहाँको अपरेसनको पालो, आज उहाँको ओटी गर्ने पालो, मेरो एक दिन चाहिँ के अरे तपाईँको ओपिडी बस्ने पालो हुन्छ। उहाँले चाहिँ अब उहाँ बिजी भएको हिसाबले ओपिडी नि हेर्नुपर्ने भयो, माथि गएर चाहिँ पाइप पनि निकाल्ने भन्नुभयो। त्यही कारणले गर्दा अलिकति
अब उहाँ पेसेन्ट जो हुनुहुन्छ नि, तपाईँले पाइप निकाल्नुभयो, तपाईँसँग गर्दिनँ भन्नुभयो, के गर्ने अब?
डक्टर गणेश आएर गरिदिनुहुन्छ। डक्टर गणेशलाई मैले कुरा गरेँ, डक्टर गणेश आएर गरिदिनु।
तपाईँसँग ढुक्क हुनु भएन।
अब के गर्नु त, मेरो it's not my problem, मेरो प्रब्लम होइन।
कसको त यो? तपाईँले छोडिदिनु भयो पाइप अनि पेसेन्ट पार्टीको हुन्छ?
मैले छोडिदिएँ होइन, मैले छोडेको होइन, मैले अपरेसन गरेँ होइन, होइन एउटा पाइप मैले निकालेँ हो, मैले नि सानो भने मिस्टेक भयो छोडिया हो, त यस्तो जघन्य अपराध मैले गरेको छैन। के अरे त घाँटीको अपरेसन गर्ने, खुट्टाको अपरेसन गर्नुपर्ने, खुट्टाको पेटको त मैले केही नराम्रो केही गरेको छैन।
गल्ती चाहिँ हो तर ठुलो होइन भन्नुभयो।
ठुलो धेरै चाहिँ सानो माइनर मिस्टेक हो, त्यसमा इस्यु बनाउनु पनि कुरा छैन। त्यो चाहिँ धेरै भइरहेको छन् काठमाडौँ पोखरा त्यो त धेरै ठाउँ भएको कुराहरू मान्छेले वर्ष वर्ष भुलेर पनि मान्छेहरूको चाहिँ त्यो धेरैचोटि मिडियामा यताउता आएको पनि छ। This is not a big mistake, this सानो मिस्टेक, कसैको जान गएको छैन, केही छैन। त्यो लाइफ लङ नै हाल्नु मिल्ने पाइप हो, त्यही कारणले टेन्सन लिनु पनि कति पनि जरुरी छैन भनी म भन्छु। मेरो तपाईँलाई
अन्त्यमा डाक्टर, तपाईँको धेरै पेसेन्ट पनि हुनुहुन्छ, सरी होइन,
हजुर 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 ठिक छ, धन्यवाद।
अघि तपाईँले भन्नुपर्ने हो नि म अब यस्ता गल्ती जानी जानी दोहोऱ्याउँदिनँ भनेर, तर तपाईँ जानी जानी त्यस्ता गल्ती हुन्छन् भनिराख्नु भएको छ। अहिले कसरी सेक्योर हुने तपाईँसँग?
होइन मैले भने नि, मेरो मैले भने नि यस्तो अमेरिका, अस्ट्रेलिया, बेलायत यो जहाँ पनि भएको समस्या हो, यो यहाँ मात्रै भएको समस्या जहाँ पनि हुनसक्छ यो समस्या हो। तर चाहिँ तपाईँको चाहिँ ठुलो समस्या भन्ने कुरा यो होइन क्या। यो मेरो लाइफमा यो फर्स्ट टाइम भयो होइन, फर्स्ट टाइम यस्तो भयो। तर ठुलो मिस्टेक चाहिँ एकदम सानो, एकदम माइनर, एकदम माइनर मिस्टेक हो यो।
यो भनेको चाहिँ सच्याउन मिल्ने मिस्टेक भन्छ नि, भन्छ नि तपाईँले कसैको ज्यान मार्नु, तपाईँले भनौँ तपाईँले ज्यान मार्नु भएको छैन, सानो मिस्टेक हो त्यो। हामी सब भविष्यमा चाहिँ अब हामीले अझै पाठ सिक्यौँ। अब हामी चाहिँ अब चाहिँ भनौँ बिरामीको चाहिँ अब चाहिँ हामी एक्सरे पाइप निकालेपछि पनि तपाईँको चाहिँ फेरि अपरेसन, फेरि तपाईँको चाहिँ एक्सरे गरेर हेर्ने हामी गर्ने गर्छौँ। अर्को चाहिँ मैले अर्को पार्ट के सिकेँ भने चाहिँ मैले गरेको अपरेसनको पाइप मैले झिक्नुपर्छ भन्ने मैले पाठ सिकेँ।
आगामी दिनमा भरिसके यस्ता गल्ती चाहिँ नदोहोऱ्याउँ डाक्टर।
100% हुन्न, 100% हुन्न। तपाईँले भनौँ न यो गल्ती भनेको यो चाहिँ फर्स्ट यो संसारमा पहिलोचोटि भएको मिस्टेक पनि होइन। यो काठमाडौँ, पोखरा, यो त लगायत बेलायत अमेरिकामा हुने यो समस्या हो। यसको हाम्रो चाहिँ यसको सम्बन्धी अझै डिजेस्टिङ फाइलिङ भन्ने हुन्छ, त्यो पनि हामी गरेर हुन्छौँ। तर मेन गल्ती चाहिँ कस्तो भने चाहिँ अब चाहिँ मैले पाठ सिकेँ, नयाँ पाठ के सिकेँ, तपाईँहरू आउनुभयो यो आउनु, मैले पहिलेचोटि जीवनमा पहिलोचोटि पत्रकारलाई चाहिँ मैले फेस गर्दैछु, मैले पहिलोचोटि गर्दैछु। यति अपरेसन गर्दा कहिले तपाईँले स्याबास दिन कहिले पनि आउनु भएन। एउटा सानो मैले एउटा मिस्टेक गरेँ, ल तपाईँहरू चाहिँ ठिकै छ, तपाईँको म एकदम मनबाट सुन्नु, मनबाट म लिन्छु।
यस्तो
भविष्यमा मैले सिकेँ, आफूले गरेको केसको म आफै पाइप निकाल्छु होइन। बिरामीको पाइप निकाल्नु अगाडि अपरेसन के अरे पाइप निकाल्नु एक्सरे गरेर हेर्छु, पाइप निकाले पनि एक्सरे गरेर हेर्ने बानी बसाल्छु भने त मैले पाठ सिकेँ।
डाक्टर, यस्तो तपाईँले जुन पेसेन्टलाई अपरेसन गर्नुहुन्छ नि, पेसेन्टलाई सफल अपरेसन गरिसकेपछि त्यो पेसेन्ट हाम्रो सम्पर्कमा गइदिन्न। नम्बर एक आइन्थ्यो, त्यति बेला पनि आइन्थ्यो, सञ्चार माध्यम फेवा टेलिभिजन तपाईँको पनि हो, तर आज ऊ पीडित भएपछि हाम्रो सम्पर्कमा गइदिनु भयो, त्यो हिसाबले हामी आएको। तपाईँ राम्रो काम गर्न बोलाइदिनुहोस् न, थाहा त पाउनु पऱ्यो नि डाक्टर हामीले।
हामी तपाईँलाई अब थाहा भयो, म एमसिएच भनेको म पिएचडी, डिएम एमसिएच भन्छ, म पिएचडी गरेको किडनी सम्बन्धी म विशेषज्ञ हो होइन। पोखरा मैले अहिले म आएको 1.5 वर्ष 2 वर्ष भयो म आएको। यो मिस्टेक हो, तर सानो मिस्टेक हो, गल्ती भयो हाम्रोबाट।
अब सुधारौँ।
Definitely, thank you very much.
हस्, thank you.
मैले thank you very much.
दर्शक महानुभाव, तपाईँले कार्यक्रम हेरिसक्नु भएको छ। डाक्टर निरजले पनि स्वीकार्नु भएको छ यो हाम्रो कमजोरी हो भनेर। यस्ता कमजोरी गर्नु भएन नि त डाक्टर साहब। सम्बन्धित डाक्टर जसले अपरेसन गरेको उसँग त्यसको हिस्ट्री लिनु पर्यो नि त, हिस्ट्री लिएर चाहिँ काम गर्नु पर्यो नि त। सामान्य कारणले नै कहिलेकाहीँ कसैको ज्यान जान सक्छ, त्यसर्थले गर्दा सामान्य गल्ती नगरिदिनुहोस्, यो हाम्रो सविनय अनुरोध तपाईँहरूलाई रह्यो। एउटा नेपाली गाउँ बस्तीबाट गाई भैँसी बेचेर उपचार गर्न हस्पिटलमा आउँछ। ऊ हस्पिटलमा आइसके पछाडि यहाँहरूले तोकेको र भनेअनुसारको पैसा तिर्न ऊ एग्री हुन्छ, तर उसलाई सबै कुराहरू थाहा नहुन सक्छ कि म अब अपरेसन गरेँ, म ठिक भएँ, ऊ ढुक्क हुन सक्छ। यदि पोखरा महानगरपालिका वार्ड नम्बर 16 लामासोर निवासी पत्थरीको अपरेसन गरेका लालु मिया जसको पेट दुख्दैन थियो भने सायद यो यत्तिकै रहन सक्थ्यो। डाक्टर साहब, तपाईँले भन्नुभयो नि यो एक वर्ष राखे पनि केही हुँदैन, यदि केही हुँदैन थियो भने अहिले किन पेट दुख्यो त, प्रश्न उठ्यो नि त। त्यसर्थले गर्दा गम्भीर हुनुहोस्, कुनै पनि नेपाली नागरिक अकालमै ज्यान गुमाउनु नपरोस्। जबकि हस्पिटलमा आएर हस्पिटलको ट्रिटमेन्ट पाइसके पछाडि पनि यस्ता खालका समस्याहरू आगामी दिनमा नआओस्। गल्ती नै हुँदैन भनेर भन्न खोजेको होइन, तर गल्ती हुँदाहुँदै पनि कतिलाई एक्सक्युज गर्न मिल्ने र कतिलाई नमिल्ने। तपाईँ स्वयंले भन्नुभएको छ नि यो सामान्य गल्ती हो। हो, सामान्य गल्तीकै कारणले गर्दा एउटा गरिबको छोराले फेरि दुःख पायो नि त। यस्ता सामान्य खालका गल्ती पनि भरिसक स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा तपाईँहरूले नगरिदिएको खण्डमा अत्यन्तै राम्रो हुन्थ्यो भन्ने चाहिँ स्वयं मलाई पनि लागेको छ र यो कार्यक्रम हेर्ने दर्शकहरूलाई पनि लागेको हुनुपर्छ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद, क्यामेरा पर्सनलाई पनि धन्यवाद, त्यसै गरी धन्यवाद हाम्रो टिमको सम्पूर्ण सदस्यहरू सँगसँगै मनिषलाई पनि धन्यवाद भन्छु। र यो श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।